यतिखेर चाहिँ म यो देउमाई नगरपालिका वार्ड नम्बर 7 को अत्यन्तै चर्चित एउटा यो तीर्थस्थल र एउटा चर्चित ऐतिहासिक स्थल यतिखेर म यो खान्द्रुङ गुफामा आइपुगेको छु। यो माथिको डाँडा तपाईँले सिद्धिथुम्का देखि नै हाल्नुभयो र त्यसको छेउमा रहेको अथवा यो अलिकति काखैमा रहेको भनौँ, यहाँनिर एउटा ऐतिहासिक एउटा यो ढुङ्गै ढुङ्गाभित्रको एउटा यो गुफै गुफाले भरिएको एउटा चाहिँ एउटा यस्तो एउटा ऐतिहासिक स्थल जहाँनिर चाहिँ म आइपुगेको छु। अब एकचोटि हामी भित्र प्रवेश गर्छौँ, अगाडि बढौँ ल है। हार्दिक स्वागत गर्दछौँ खान्द्रुङ गुफा भनेर लेखिएको छ। यहाँनिर चाहिँ देउमाई नगरपालिका 7 सिद्धिथुम्का यो खान्द्रुङ व्यवस्थापन समितिको अध्यक्ष चन्द्र गोले र सचिव बलजिम्बा उहाँहरूको यहाँ जानकारी छ। एकचोटि अगाडि बढ्यौँ त के रहेछ खान्द्रुङ गुफा। गुफा भ्रमणको लागि हामी आएका छौँ। अन्त दुईजना सरहरूले यहाँ मलाई गाइड गर्दै हुनुहुन्छ। यो त खतरा छैन है भाइ, भाइहरूको यतै हो नि त,
हजुर, हाम्रो यतैतिरै।
यहीँको स्थानीयवासी।
हजुर।
ए ल ठिक छ। खान्द्रुङ गुफा निकै चर्चित ठाउँ हो नि त यो है। ल के के छ कसो छ एकचोटि अब यहाँ भाइहरूले एकचोटि सुनाउनु ल।
हुन्छ।
यतैबाट पस्ने हो?
हजुर।
ए ए ल आउनुहोस् है।
यहाँ।
हिँड्नु नि। यो भित्र पस्ने ठाउँ पनि छ होइन है, भित्र छिरेर निस्किने ठाउँ होइन।
हजुर। हजुर।
यहाँबाट दुईवटा बाटो छ है।
हजुर, यता छ।
यता चाहिँ के छ यता?
यता खासै खासै तपाईँको पर कोक्रो जस्तो छ हजुर।
केही छैन है। यहाँ चाहिँ ए यहाँनिर कोक्रो। यता एकचोटि हेरौँ ल। ए तलै पो जानु मिल्ने रहेछ क्या।
हजुर, मिल्छ।
ल एकचोटि जाउँ भाइ, आउनुहोस्। हो ओहो, यो चाहिँ कोक्रो,
हजुर।
यो कोक्रो भनियो यसलाई। अनि त्यसपछि यो यता यो पुरो पाइला जस्तो छ।
हजुर।
यो के के को के के अब यहाँ यो गाईको पाइला जस्तो छ होइन।
हजुर।
अनि यो चाहिँ के रहेछ फेरि?
त्यसलाई।
यो खान्द्रुङ गुफा भ्रमण गर्ने क्रममा छौँ। अब यहाँ चाहिँ पुरै आकृतिहरू छ। त्यो चाहिँ कोक्रो भनेर लेखेको छ, अरू चाहिँ छैन है।
हजुर, अरू अरू पनि छ यता।
अब उता पनि छ। ल अब यहाँ माथि चाहिँ अब सूर्य जस्तो छ, सूर्य चाहिँ है। यहाँनिर चाहिँ नि जाँदैछ नि अन्त है। ए अब यो चाहिँ के के छ यो चाहिँ है?
मान्छेको
यो चाहिँ मान्छेको पाइला हो।
हजुर।
यो चाहिँ
खुट्टाको पैताला।
यो पनि यो गाईको पाइताला जस्तो छ। यो चाहिँ घोडाको,
यता ढ्याङ्ग्रो पनि छ तपाईँको।
यसले यो घोडा होइन।
हजुर, यता ढ्याङ्ग्रो पनि छ।
अनि यता चाहिँ
ढ्याङ्ग्रो।
ए यो बाफ्रे, ए यो ढ्याङ्ग्रो छ। अनि सबै यहीँभित्र सबै आकृतिहरू।
हजुर।
Good good. अनि यहाँ के छ अर्को? ल एकचोटि अब यता संरचनाहरू बाखा पुर्याउने काम गर्नु होला। यहाँनिर स्याल बाघहरू त के के लुकेर बस्दैन नि?
हजुर बस्नु।
के बस्छ? बस्दैन है।
हजुर।
ए सर्पहरू भेटिएको छैन है। ए ल यहाँ चाहिँ के रहेछ? आमामा पुरै यता खोज उता खोज है, पुरै अब कति रहेछ बस्यो। त्यो के भन्छ, गाईको पाइला भनिएको छ है, हात्तीको अनुहार, हात्तीको अनुहार, गाईको पाइला। यो चाहिँ के पो लेखेको छ? बाण
बाघ।
कि बाघ लेखेको यो? पुरै यहाँ बाघको आकृतिको, बाघको अनुहार जस्तो छ है। है के छ के छ? ए अनि ढिकी जाँतोहरू पनि कहाँ त्यो चाहिँ भाइ?
हजुर यता भित्र छ। हजुर भित्र।
उता हो
हजुर।
त्यो चाहिँ।
डल्फिन।
ए डल्फिन हो यो? ए अँ साँच्चै पुरा डल्फिनको आकृति छ। यो फेरि अब के हो? गजब छ नि होइन भाइ?
हजुर।
राम्रो एकदम क्यामेराम्यान हुनुहुन्छ। हाम्रो के सरको नाम?
मेरो अनुप तामाङ।
अनुप तामाङ।
हजुर।
ए अनि हाम्रो सरको?
मेरो विनोद तामाङ।
विनोद तामाङ।
हजुर।
ए ल ह्यान्डसम है। सिद्धिथुम्का के ह्यान्डसम होइन?
हजुर।
हो नि, हो नि। ल क्या हुन्छ ए यता माथि चाहिँ त्यस्तै हो,
हजुर।
खतरनाक है।
हजुर।
यो त भाइहरूले पहिल्यै थाहा हुँदैन
हजुर एकदमै।
यो कहिलेदेखि अब यो थाहा भएको भन्ने केही छ? यसको बारेमा केही थाहा छ भाइहरूलाई?
यसको बारेमा के थाहा छैन।
थाहा छैन है।
हजुर।
ए
पहिलादेखि नै हामीले देख्दादेखि नै यस्तै।
अब पहिल्यै हेर्नु,
हजुर। जिजी दाजुदेखि नै।
अब यता त भयो होला। ए त्यो त डाँडा डाँडा बसेर फोटो खिच्नु पर्ने ठाउँ छ।
ल।
लु हाम्रो विनोद ल आउनुहोस्।
हजुर।
अब यता यता चाहिँ के छ? त्यस्तै हो है।
हजुर यस्तै छ।
भिडभाड भइरहन्छ सधैँ है। पुरै ढुङ्गै ढुङ्गाको यो आकृतिहरू छन् नि यहाँभित्र, थुप्रै प्रकारका होइन, एकदमै रोचक रोचक खालको आकृतिहरू पनि छन्। अनि त्यो ढिकी जाँतो पनि छ अरे नि तपाईँ कहाँनिर तल हो?
हजुर, यता।
ए लु लु आउनुहोस्। अब यहाँ चाहिँ के हो फेरि यो?
बाट।
के छ है? लु आउनुहोस्। ल आउनुहोस् है भाइ, आउनुहोस् है। के रहेछ स्थिति? ए भित्र चिरेर जाने हो? यहाँबाट चिरेर पुरै यहाँबाट चिरेर कहाँ निस्किन्छ?
उता यहाँनिर गयो भने
ए निस्किन्छ।
हजुर।
अलिकति यसो बस्छ रहेछ। आमा सबै यहाँ त अनि धुलो धुलो लागिरहेको छ नि। हजुर अब
भित्र पस्नु
भित्र नपसौँ। यता हो ढिकिरहेको चाहिँ। ए यतै निस्किन्थ्यो होला होइन तलबाट?
हजुर।
हजुर। उतापट्टि निक्लिन्छ।
ढिकी। ए त्यसो भए त अनि पस्नै पर्ने रहेछ नि त। यहीँबाट घुमेर त यहीँ आउने रहेछ त।
हजुर, उता पनि निक्लिन्छ।
ए हो
हजुर
भाइ उतै छिर्ने हो?
हजुर।
हजुर, उतापट्टि।
ए यता पनि छिर्छ होला।
छिर्छ माथि।
ल है हुँदैछ, ल छिरौँ।
हजुर, हुँदैछ।
अब नाङ्गो। ए भाइ
यता उँधो पनि जान्छ तपाईँ, यता उँधो।
कहाँदेखि? ए यहाँदेखि तल?
हजुर, उतापट्टि निक्लिन्छ।
ए
तर अलिक
अलिक गाह्रै हुन्छ तपाईँ।
तल चाहिँ गाह्रो छ होइन?
हजुर
होइन ऊ हुँदाखेरि त ठिकै हुन्थ्यो। फोटो लुगा लगाएर ए ए यहाँ रहेछ क्या हो।
हजुर,
अनि डिकी छ खै, डिकी गएको कि
तपाईँको उतापट्टि नै
सक्यो। ए
झन्डै बिर्सिरहेको तपाईँलाई देखाउने।
रहेको पूर्वाञ्चलकै एक पुरातात्विक विचित्रको यो चट्टानै चट्टानले भरिएको एउटा यो गुफा हो, जुन चाहिँ 2 रोपनी 14 आना क्षेत्रफलमा चाहिँ फैलिएको छ र यो गुफाको चट्टानहरू।